हे रुँदै रुँदै लगाइदिए टिका मलाई छोडी गएकी हौ अमेरिका। रुँदै रुँदै लगाइदिए टिका मलाई छोडी गएकी हौ अमेरिका।
मनको व्यथा तिर्सना मेट्नलाई आएको छु के तिमीलाई भेट्नलाई। तिर्सना मेट्न आएको छु के तिमीलाई भेट्नलाई।
ए साँच्चै माया दिलबाटै मान्छेउ त अब मलाई सँगसँगै लान्छौ त। साँच्चै माया दिलबाटै मान्छेउ त अब मलाई सँगसँगै लान्छौ त।
हे पहिलाचोटि तिमीसित गीत गाएको तिमीलाई लाने भनिरै म आएको। तिमीसँग गीत लाने भनेर म आएको।
ए श्रीराम भाइ, किन निन्याउरो हुनुभएको छ?
हजुर,
ठिटीहरू त राम्रो राम्रो आएछन् नि त।
निदाउरो भएको छैन, खुसी छु।
पूर्वी रुकुमबाट आएछन् नि, जोड दिनुहोस् है, अमेरिका बसेर आएका छन् यहाँ।
हे मिल्यो आज समय एकछिन सानोसँग गुनासो पोख्ने दिन। मिल्यो आज समय एकछिन सानोसँग गुनासो पोख्ने दिन। म त भोलि गइहाल्छु लागो सरर गोरापुर रेलैमा। म त भोलि गइहाल्छु लागो सरर गोरापुर रेलैमा। सरर गोरापुर रेलैमा।
हे इन्द्रेणीमा हाम्रो भेट भएको भगवानले आजै हो जुराको। इन्द्रेणीमा हाम्रो भेट भएको भगवानले आजै हो जुराको। मलाई पनि लैजान
हे रुँदै रुँदै लगाइदिए टिका मलाई छोडी गएकी हौ अमेरिका। रुँदै रुँदै लगाइदिए टिका मलाई छोडी गएकी हौ अमेरिका। म त भोलि जाँदैछु लाहुर
के तिमीलाई भेट्नलाई।
ए मेरो माया खै तिमीलाई लाउँदैन, छोरछोरीको याद आउँछ आउँदैन। मेरो माया खै तिमीलाई लाउँदैन, छोरछोरीको याद आउँछ आउँदैन। म त भोलि गइहाल्छु लागोर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लाहोर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
छोरछोरीको यादैले सताको त्यही भएर सम्झेर म आएको।
ए म त तिमीलाई सम्झन्थे दिनौ, तिमीले मलाई एकल फोन गरिनौ। म त तिमीलाई सम्झन्थे दिनौ, तिमीले मलाई एकल फोन गरिनौ। म त भोलि गइहाल्छु लाहोर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लाहोर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
हे तिम्रो यादमा सम्झेर रुने, फोन गर्दा नि सम्पर्क नहुने। तिम्रो यादले सम्झेर रुने, फोन गर्दा नि सम्पर्क नहुने। मलाई पनि लैजान लाऊ सरर गोरखपुर रेलैमा, मलाई पनि लैजान लाऊ सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
ए तिम्रै मात्र आश गर्थे मैले त, झुटो कुरा गर्यौ कि अहिले त। तिम्रो मात्रै आश गर्थे मैले त, झुटो कुरा गर्यौ कि अहिले त। म त भोलि गइहाल्छु लागोर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागोर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
दिनका दिन फोन गर्न थाले, जुझ भलेसी मरि जाउँ
दिलबाटै मान्छेउ त अब मलाई सँगसँगै लान्छौ त। साँच्चै माया दिलबाटै मान्छेउ त अब मलाई सँगसँगै लान्छौ त। भोलि म गइहाल्छु
हे पहिलाचोटि तिमीसित गीत गाएको, तिमीलाई लाने भनिरै म आएको। तिमीसँग गीत लाने भनेर म आएको, मलाई पनि लैजान लाऊ सारा गोरखपुर रेलैमा, मलाई पनि लैजान लाऊ सारा गोरखपुर रेलैमा, सारा गोरखपुर रेलैमा।
हे सानो तिमीले रैनछौ भुलेको, यही वचनले छ छाती फुलेको। सानो तिमीले रैनछौ भुलेको, यही वचनले छ छाती फुलेको। म त भोलि गइहाल्छु लागो गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागो गोरापुर रेलैमा, गोरापुर रेलैमा।
हे कालेको मिठो छ बोली नै बिजा लाउनु लैजान्छु भोलि।
हे के छ आखिर मरेर लानु, लाउँछ भिसा छोडेर नजानु। के छ आखिर मरेर लानु, लाउँछ भिसा छोडेर नजानु। म त भोलि गइहाल्छु लागो गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागो गोरापुर रेलैमा, गोरापुर रेलैमा।
हे एकै हातले बाज्दैन ताली, सँगै सँगै जाने हो यसपालि। बाज्दैन ताली, सँगै सँगै जाने हो यसपालि। मलाई पनि लैजान लाऊ सारा गोरखपुर रेलैमा, मलाई पनि लैजान लाऊ सारा गोरखपुर रेलैमा, सारा गोरखपुर रेलैमा।
हे तिमी बिना हुन्थे म मनको इच्छा पुग्ने भो अब तिमी बिना हुन्थे मनको इच्छा पुग्ने भो अब म त भोलि गइहाल्छु लागुर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागुर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
ए मनको इच्छा हे कहिले पनि हुँदैन समस्या, मनको इच्छा पुग्छ अवश्य। कहिले पनि हुँदैन समस्या, मनको इच्छा पुग्छ अवश्य। कहिले पनि लैजानु लाउ सरर गोरखपुर रेलैमा, मलाई पनि लैजानु लाउ सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
ए भुल्नुहुन्न कर्तव्य धरम फर्कियार छोराको बेगरम, भुल्नुहुन्न कर्तव्य धरम फर्कियार छोराको बेगरम, म त भोलि गइहाल्छु लागुर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागुर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
माया छोराको सानो माया छोराको हे हामी सँगै रमाउनु पर्छ, उसको इच्छा जे लाग्छ त्यही गर्छ। हामीसँगै रमाउनु पर्छ, उसको इच्छा लाग्छ त्यही गर्छ। मलाई पनि लैजानु
लागुर सरर गोरापुर रेलैमा, म त भोलि
लैजानु
लागुर सरर गोरापुर रेलैमा, म त भोलि गइहाल्छु लागुर सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा, सरर गोरापुर रेलैमा।
म त भोलि गइजान्छु लाहोर सरर र गोरखपुर रेलैमा। यो निकै मिठो भाका, खेम सेन्चुरीको लय। धेरै धेरै धन्यवाद उहाँलाई पनि जोरदार तालीसहित सम्मान दिउँ। अहिले भने बिना मगर र श्रीराम अधिकारीका बिचमा निकै मिठो गीत प्रस्तुत भयो। हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ दर्शकमा धेरै धेरै धन्यवाद छ। आज बिनाजीको टिम गौचन बुढा मगर सहित यहाँ आउनुभएको छ। पूर्वी रुकुमको तक्सेरा, जहाँ सुनिल बुढा मगर धेरै पुरानो कलाकार हुनुहुन्थ्यो, त्यहाँ उहाँको जन्मठाउँका सबै टिमलाई हृदयदेखि जोरदार ताली। हाम्रो गौचन बुढा मगर र बिना कुमारी बुढा मगर अनि हाम्रो किरण घरती मगरज्यूहरूको यो टोली आज उहाँहरू यहाँ आउनुभएको छ। गौचन बुढा मगरले स्वर्गीय ससुरा परवेश बुढा मगर र सासुआमा रामजी बुढा मगरको सम्झनामा पूर्वी रुकुमको तक्सेरामा खुला मञ्च निर्माण गर्नुभएको छ। झन्डै करोड रुपियाँ लगानी गरेर उहाँले बाजे कमारा बुढाको स्मृतिमा उहाँले स्कुल बनाइदिनु भयो, आरसीसी भवन। उहाँलाई जोरदार तालीसहित धन्यवाद। उहाँको बुवा दलप्रसाद बुढा मगर र जोगमाया बुढा मगर बुवा आमा स्वर्गीय आत्माको पनि चिर शान्तिको कामना गर्छु, सासु ससुरा र उहाँका पितृहरूको। आज सबैभन्दा प्रिय कलाकार बिन खातीजीले नजिकबाट गीत सुनिराख्नु भएको छ।
आज श्रीरामले गाएको गीत सुनेर म खुवाउनु भएको छ। बिनाजी नमस्कार, कस्तो लाग्यो आज?
नमस्कार। हजुर, रमाइलो लाग्यो।
जो श्रीमानलाई अगाडि राखेर यसरी ढुक्क भएर गाउनुभयो, 3 नम्बरले जित्नुभयो क्या।
यसरी बसेर कहिले पनि गएको छैन।
कहिल्यै गाउनु भएको छैन है?
हजुर,
के भन्नुहुन्छ इन्द्रेणी हेरेर तमाम बस्नुभएका दर्शकलाई?
धन्यवाद भन्न चाहन्छु।
पहिला पनि गाउनुहुन्थ्यो गीत,
कहिले पनि गएको छैन यसरी बसेर।
कहिल्यै गाउनु भएन?
होइन, गाउँमा त अलिअलि गाउँथेँ, अलिअलि के यस्तै रुदी रुदी बसेर हाम्रो गाउँ चलन के त्यही हाम्रो गाउँमा त्यही बसेर गाउने थियो कि चलन हाम्रो रोदीमा।
कहाँ रे?
20-25 वर्ष अगाडि अलिअलि गीत गाएको थियो, अहिले त बिर्सिसकेँ।
अमेरिका बसेको कति भयो समय?
8 वर्ष जति भयो।
8 वर्ष अमेरिका गएकै भयो होइन?
हजुर हजुर,
अनि इन्द्रेणी हेर्नुहुन्छ उहाँ?
दिनदिनै
श्रीमानले यति धेरै काम गर्नुभएको छ तपाईँहरूको परिवारले यसरी गाउँमा होइन, के लाग्छ
खुसी लाग्छ।
है?
हजुर
छोराछोरी छन् 3जना, आज एउटी छोरीको जन्मदिन छ, कान्छी छोरी दिलासाको जन्मदिन छ।
हजुर, 3 भाइ हजुर, कान्छीको
हामी दिलासाको जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, दिलासाको जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना, शुभकामना, जन्मदिनको शुभकामना।
जोरदार ताली। दिलासा कहाँ हुनुहुन्छ?
उतै।
अमेरिकामा।
हजुर, 9मा।
कतिमा पढ्नुहुन्छ? 9 पढ्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँका 3टा छोराछोरी आज त्यही जन्मदिन पनि मनाम, इन्द्रेणीमा पुगौँ भनेर आउनुभएको।
हजुर।
गौचनजी यहाँलाई स्वागत। आज कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ, रमाइलो लागिरहेछ।
के भन्नुहुन्छ भन्नुहोस् त? आज तपाईँको छोरीको जन्मदिन पनि रहेछ, ऊ अर्को बहिनी पनि अमेरिकाबाट आउनुभएको रहेछ, सन्तोष र रामकुमारी गुरुङको छोरी सोफियाको पनि आजै जन्मदिन रहेछ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। के भन्नुहुन्छ भन्नुहोस् त?
सर्वप्रथम त विश्वभरि छरेर रहनुभएका तमाम नेपालीहरूको मुटुको धुकधुकी लोकप्रिय कार्यक्रम इन्डियामा आएर दुई शब्द बोल्न पाउँदा यस कार्यक्रमका सञ्चालक लगायत होल टिमलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै खुसी लागेको छ। मेरो कान्छी छोरीले 12 वर्ष पुरा गरेर 13 वर्षमा लागेको उपलक्ष्य पनि संजोग मिल्यो। त्यही अवसरमा चाहिँ इन्द्रेणी कार्यक्रममा अलिकति दुखी पीडितलाई प्लस कला संस्कृति संरक्षण गर्ने कलाकारहरूलाई अलिकति भए पनि थोरै सहयोग दिउँ भन्ने हिसाबले यहाँ तपाईँहरूसँग जोडिन पुग्यौँ।
तपाईँ त्यो खुला मञ्च र स्कुलको उद्घाटन गर्न आउनु भएको, अनि यो लकडाउनले भएन, फेरि दसैँतिर आउने गरेर तिहारतिर आउने गरेर फर्किन लाग्नु।
हजुर हजुर, तपाईँहरूकै उसबाट हातबाटै अब आउने दिनमा अब फेरि दसैँ र तिहारको बिचमा चाहिँ यही दुईवटा।
दसैँ तिहारको बिचमा इन्द्रेणी तक्सेरा पुग्नु पर्यो होइन? त्यो बेला सुनिल बुढा मगरलाई पनि बोलाउनुहोस् है जहाँ जानुभएको छ।
हजुर हजुर, हुन्छ हुन्छ।
किरणजी के भन्नुहुन्छ?
इन्द्रेणी हेर्नुहुने सम्पूर्ण दर्शकलाई हामी सबैको तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष धन्यवाद इन्द्रेणीका सञ्चालक हजुर कृष्ण कँडेलजी सहित सम्पूर्ण परिवारलाई एकदम मनदेखि हृदयदेखि धन्यवाद दिन्छु। कला संस्कृति मात्र नभएर दिन दुखी कसैले थाहा नपाएका भयङ्कर चाहिँ अप्ठ्यारा कुराहरू दर्दहरू पनि तपाईँबाट जुन 77 जिल्लामा आफै हिँडेर इलामदेखि ल्याएर पश्चिमतिर रुकुम रोल्पा भन्दा उतै जुन तपाईँको एउटा then छ देशलाई दिनुपर्ने, जुन एउटा कला संस्कृति मात्र नभएर दिन दुखीको नि म एउटा चाहिँ ऊर्जा दिने व्यक्ति हुँ भनेर जुन तपाईँले ऊर्जा थप्नु भएको छ त्यसलाई म सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन्छु। गौचन बुढामगर र बिना भान्जीको जुन व्यक्तिगत ऊ छ, एउटा साहस छ, त्यो टक्क सेरामा आफ्नो जिल्लामा उहाँले पनि त्यही गर्नुभएको छ। र सेरामा चाहिँ उहाँ 5 पढ्नुभयो, जुन आफू जन्मेको ठाउँमा एउटा राष्ट्रिय स्तरकै खुला मञ्च बनाउनु भयो टक्कसेरामा, त्यहाँ 7सम्म पढ्नुभयो। त्यसपछि तम्घास आएर पढ्नुभयो र लगतै चाहिँ दाङमा आएर घरेली गराउनु भयो। त्यहाँबाट दाङमा चाहिँ दोहोरी खोल्नुभयो। त्यसपछि बराइन गएर खोल्नुभयो। बराइनबाट के भयो, अमेरिका जानुभयो। जुन यस्तो फड्को मान्छेले हिम्मत गरे हुँदो रहेछ भन्ने जो हामी आफन्तमा आश पलाएको छ, केही गरे राम्रो हुने रहेछ भन्ने अत्यन्तै लाग्छ। म एउटा भलिबलमा पनि क्षेत्रीय खेलाडीमा सिलेक्सन भएर हामी नेसनल गेममा भेट भएको थियौँ। त्यो नाताले पनि मा भान्जा मात्र नभएर त्यो एउटा खेलाडीको नाताले पनि हामी धेरै नजिक छौँ र उहाँ यस्तो व्यक्ति हो, काम भनेपछि काम गर्ने, सुत्ने भने 2 घन्टा भए पनि हुन्छ, तर कामको लागि टाइम भनेको टाइम भन्ने चिन्ने व्यक्ति। म त्यसरी उहाँलाई चाहिँ अत्यन्तै माया गर्छु र हजुरले जस्तै जुन यति धेरै चाहिँ सहयोगहरू उहाँको जिल्लामा मात्र नभएर अरू जिल्लामा नहोस् भन्ने आशा राख्दै धन्यवाद दिँदै मेरो छोटो चाहिँ सम्पदा।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो बिनाजीले गाउँदाखेरि?
अब उहाँको भनाइअनुसार चाहिँ मैले पहिलोपटक गाएको हुँ भन्दै हुनुहुन्छ। यो जसले धुन सिर्जना गर्छ उसले स्वरलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ होइन। विशेष सङ्गीतकार अथवा लय सिर्जना जसले गर्छ त्यसले चाहिँ स्वरको प्रकृतिलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यो अनुभवको आधारमा भन्नुपर्दा उहाँमा एउटा यस्तो क्षमता छ कि उहाँको स्वर होइन। अब यदि उहाँहरूले मौका दिनुहुन्छ भने म उहाँको स्वरमा मेरो सिर्जना रेकर्डिङ गर्न पनि चाहन्छु, यदि यो अवसर जुट्छ भने होइन।
गौचन बुढा मगर र बिना कुमारी बुढा मगर उहाँहरूको घर रुकुम तकसेरा सेरामा हो। उहाँले स्वर्गीय प्रवेश बुढा मगर र रामजी बुढा मगर सासु ससुराको नाममा बनाएको खुला मञ्च र स्वर्गीय कमारा बुढा बाजेको नाममा बनाएको विद्यालय, त्यो एकदम उत्तरोत्तर प्रगतिको कामना छ। धेरै धेरै सम्मान छ। बिना मगरले खुब राम्रो गीत पनि गाउनुभयो र उहाँहरूले आज 1,25,000 इन्द्रेणी मार्फत छोरी दिलासाको जन्मदिनमा सहयोग गर्दै हुनुहुन्छ। त्यो सहयोगमा इन्द्रेणी स्टुडियो निर्माणको लागि 40,000, व्यवस्थापनलाई 30,000, दुखी गरिबलाई 30,000 र इन्द्रेणीका होल टिमलाई व्यवस्थापनले 25,000 बाँडेर दिनुहोला भन्नुभएको छ। 1,25,000 उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। 1,25,000। सन्तोष गुरुङ र रामकुमारी गुरुङको सानो छोरी 1 वर्ष पुग्यो जन्मदिन भएको, उहाँ सोफिया गुरुङको तर्फबाट दुखी पीडितलाई रु 15,000, 10,000 इन्द्रेणीको व्यवस्थापनलाई जोरदार ताली, जम्मा 25,000 दिनुभएको छ। बुवा नमस्कार, कति वर्षको हुनुभयो?
नमस्कार।
84 भयो। तपाईँको बुवा?
मेरो
जेठान। ए ल, रुकुम तक्सेरा हो, बिना मगरको मामा। कस्तो लाग्यो बुवा? राम्रो लाग्यो है, राम्रो लाग्यो।
राम्रै
खाना छोड्नुहुन्छ, यो इन्द्रेणी हेर्न छोड्नुहुन्न।
रात दिन इन्द्रेणी हेरेर मात्र गर्छ।
मनमायाहरू बाबुहरू रात दिन गीत गाउँदैछ, रात दिन।
मनमायालाई।
यो 5,000 छ होइन, यो कसको लागि हो?
5000 यो दुखी गरिबको लागि।
दुखी गरिबलाई 5,000। खड्क बुढा मगरबाट तक्सेरा रुकुम 5,000 दुखी गरिबलाई। हस् त, रुकुम तक्सेराका गौचन बुढा मगर र उहाँको जीवनसङ्गिनी बिना बुढा मगर र उहाँका सबै हाम्रो किरण घरती लगायत सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम उहाँहरूको यो सहयोग हस्तान्तरण र बिचमा विभिन्न व्यक्तिका कुराकानी र उहाँहरूको गीत कस्तो लाग्यो सुनेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बोस्टन लोक सुशीली समूह अनि इन्द्रेणी स्विट होटल नयाँ बानेश्वर र सम्पूर्ण टिम उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।